प्रारम्भिक चाहिँ उहाँहरूको भेटघाट हो। यो व्यापारिक सहमति हुन्छ हुँदैन, किनकि अब घिउ बेचुवा र तरवार बेचुवाको जस्तो उहाँहरूको चाहिँ सम्बन्ध हो। दुइटैले आफ्नो नेसनल इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर मूलत सन् 2045सम्म चीन पनि विश्व महाशक्ति राष्ट्र बन्ने दौडमा छ, घरिघरि बन्ने सुनिश्चित देखिन्छ। अमेरिका त्यो सङ्कट टार्न विश्व महाशक्ति राष्ट्र आर्थिक हिसाबले अब चाहिँ चीनलाई होइन आफै टिकिराख्न निम्ति चीनसँग बरु सम्बन्ध विस्तार गर्ने, अन्तर्विरोध पैदा गर्दाखेरि चाहिँ अब चीनसँग लड्न सकिन्न भन्ने अमेरिकन बुझाइ देखिन्छ। अर्थतन्त्र दृष्टिकोणबाट हेर्दाखेरि, आर्थिक दृष्टिकोणबाट हेर्दा, सामरिक दृष्टिकोणबाट हेर्दा पनि, व्यापारिक दृष्टिकोणबाट हेर्दा पनि। त्यस कारणले गर्दा उनीहरूको सम्बन्ध भनेको राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर हामीलाई डर के छ भन्दा अमेरिका र चीनको सम्बन्ध सुदृढ हुने बित्तिकै, चीन र भारतको बिचको सम्बन्ध सुदृढ हुने बित्तिकै के भयो, हाम्रो लिपुलेख त चाहिँ वैधानिक तरिकाबाट उनीहरूले दुरुपयोग गर्ने परिस्थिति पैदा भयो र नेपाललाई हेर्ने दृष्टिकोणबाट अब चीनको भारत हुँदै आउने जो परिस्थिति पैदा भएको छ अहिले पछिल्लो समय, हामीले भने नसुन्ने अब भारतसँग सोध्नु भन्ने जुन परिस्थिति पैदा भएको छ। त्यस कारण यी महाशक्ति राष्ट्रहरू बिचको चाहिँ सुदृढ सम्बन्धलाई हामीले ठिक ढङ्गले बुझ्न सकिएन र कूटनीतिक ढङ्गले चाहिँ अलग अलग ढङ्गले पहल गर्न सकिएन भने हामीलाई आर्थिक हिसाबले पनि व्यापारिक हिसाबले पनि अझ बढी घाटा बेहोर्नुपर्छ भन्ने लाग्छ। तर यसको प्रारम्भिक छलफलमै होइन उहाँहरू निष्कर्षमा पुग्नु भएको छैन, सहमति पुग्नु भएको छैन। कमसेकम एउटा उहाँहरूको अब न्यारो डाउन भनौँ न, उहाँहरूको दूरी घटिया जो देखिन्छ, अमेरिका र चीनको बिचको दूरी घटिरहेको छ, हामीलाई त राम्रो छ होइन। हामीलाई राम्रो किन अर्थ छ भने अब विदेश छिमेकी मित्र राष्ट्रहरू र त्यो चाहिँ अमेरिका चीन बिच अन्तर्विरोध हुने बित्तिकै हामीलाई त्यसको प्रभाव पर्छ। त्यसैको प्रभाव कारणले अमेरिकी सेना नेपालमा राख्नुपर्ने, सैन्य अखडा खडा गर्ने, ब्यारिकीकरणकै निम्ति चाहिँ यति ठुलो हस्तक्षेप भएको भनेर हाम्रो बुझाइ छ। हो, सम्बन्ध सुदृढ भयो भने त जबरजस्ती यहाँ आएर चाहिँ अब जो सैन्य हस्तक्षेप गर्ने परिस्थिति बन्दैन। त्यस कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध असंलग्न परराष्ट्र नीतिलाई केन्द्रमा राखेर, पञ्चशीलको सिद्धान्तलाई केन्द्रमा राखेर नेपालको तर्फबाट के गर्नुपर्छ भने कूटनीतिक पहल गर्नुपर्ने हुन्छ, अलग अलग डिलिङ गर्नुपर्छ भन्ने मेरो मान्यता छ।